सञ्चालकज्यू, यस सार्वजनिक सुनवाईका कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्था, सामुदायिक पहल, टोल विकास संस्थाहरू, सहकारी संस्थाहरू बाट पाल्नुहुने अतिथिज्यूहरू र बाल क्लबका हाम्रा वडा बाल सञ्जालका भाइ बहिनीहरू र वडा नागरिक वडावासीहरूमा एकमुष्ट मेरो न्यानो अभिवादन तथा नमस्कार गर्न चाहन्छु। म छोटो मिठोमा यहाँहरूलाई प्रस्तुत गर्न चाहन्छु। म धेरै पनि कुरा गर्दिनँ, किनकि हाम्रो स्वागत मन्तव्यमा धेरै कुराहरू आइसकेको छ। हामी यो आज सार्वजनिक सुनवाईको कार्यक्रम किन गरिरहेछौँ भन्ने कुरामा चाहिँ यहाँहरूलाई अलिकति म जानकारी गराउन चाहन्छु। किनभने हामी 2079/80मा निर्वाचित भइकन आइकन के कस्ता कामहरू भइरहेका छन्, के कामहरू भए त एक वर्षमा हामीले गर्नुपर्ने काम कर्तव्यहरू यहाँहरू समक्ष कसरी चाहिँ प्रस्तुत गर्यौँ, कसरी यहाँहरूको जनता सामु चाहिँ हामीले चाहिँ के अरे चित्त बुझाउन सकिन्छ कि सकियो कि सकेन भन्ने कुराहरूलाई आज हामी प्रतिवेदन मार्फत यहाँ केही कार्यक्रमहरू झलकहरू देखाएर यहाँहरूलाई चाहिँ हामी प्रस्तुत गर्दैछौँ। यसको हामीले चाहिँ 6 नम्बर वडामा चाहिँ यो सार्वजनिक सुनवाई चाहिँ आवश्यकै रहेको ठानिएको छ। किनभने हामीले बजेट एकदमै कम आएको कारणले गर्दा र बजेटलाई भने जस्तो हाम्रो 6 नम्बर वडाको विकासको कुरामा चाहिँ अगाडि बढ्न नसकेको कारणले गर्दा चाहिँ यहाँको जनता सामु चाहिँ हामीले चाहिँ यो कार्यक्रम चाहिँ सार्वजनिक सुनवाई चाहिँ गर्नुपर्ने जानकारी गराउँदछौँ। साथै भन्नुपर्दाखेरि चाहिँ हामीले साँच्चै भन्नुपर्दाखेरि हाम्रो यो काम गराइमा हामी जनप्रतिनिधि नभए यहाँका प्रशासन कार्यालय तथा यहाँका कर्मचारीहरूसँग चाहिँ यहाँको जनगुनासोहरू के कस्ता छन्, कोसँग सम्बन्धित छ, त्यो कुराहरूले पनि यहाँ आज अन्तर्क्रिया कार्यक्रमहरू हुनेछ। हाम्रो कार्यक्रम धेरै लामो हुने छैन। छोटो मिठोमा हामीले यहाँहरूको प्रश्नको सकेसम्म दुरुस्त दुरुस्त नै हामीले यहाँहरूलाई चाहिँ के अरे गराउन सक्नेछौँ भन्ने पनि विश्वास छ। साथै यहाँहरूले चाहिँ आफ्नो कुन विषयमा हो, कोसँग सम्बन्धित विषय छ, उहाँहरूले आफ्नो पालै पालो गरेर पनि यो विषयहरूलाई चाहिँ प्रस्तुत प्रश्नहरू सोध्न पनि चाहनुहुन्छ। किनकि हामी आज यो अन्तर्क्रिया कार्यक्रम सार्वजनिक सुनवाई भनेको चाहिँ एउटा व्यक्ति नभएर हामीले चाहिँ एउटा सहकारी, हामीले चाहिँ एउटा संस्थामा चाहिँ यो कार्य यस्तो यस्तो कामहरू गऱ्यौँ है भन्ने कुरा चाहिँ यहाँहरूलाई चाहिँ प्रस्तुत गरेछौँ। सबै हामी आफ्नो तरिकाको कामको बाँडफाँड छौँ। म भनेको एउटा नगर कार्यपालिका सदस्य भएर पनि 6 नम्बर वडालाई चाहिँ एउटा सहयोगको लागि चाहिँ म अगाडि बढिरहेको छु। किनभने मलाई यहाँको स्थानीयबाट नि साथ सपोर्ट भएर चाहिँ म यो ठाउँमा पुगेको हुनाले त्यसै कारणले मैले प्राथमिकता भनेको चाहिँ 6 नम्बर वडाको वासीको चाहिँ के अरे विकासको रूपमा मानवीय विकास होस् या भौतिक विकासमा होस्, उहाँहरूलाई साथ सपोर्ट दिनुपर्छ भन्ने कुरा मैले बुझेर चाहिँ विशेष गरेर मैले चाहिँ 6 नम्बर वडालाई चाहिँ विशेष प्राथमिकता दिएको छु। किनकि एउटा कार्यपालिका सदस्य भएको कारणले म धेरै जसो कार्यपालिकामा रहनुपर्ने थियो, तर पनि मैले आफ्नो वडालाई चाहिँ मैले माया मार्न सकेको छुइनँ। विगतमा म दोहोरिएर आएको कारणले गर्दा पनि धेरै कुरा हाम्रो नयाँ जनप्रतिनिधि भएको कारणले उहाँहरूलाई साथ सपोर्ट दिन गरेको छु। त्यस्तै कुराहरू भन्दै अब अरू अहिले हाम्रो प्रतिवेदनमा धेरै कुराहरू आइहाल्छ होइन। हामीले गरेको कुराहरूमा चाहिँ के कस्तो कमी कमजोर छ यहाँहरूबाट पनि हामीले सिक्ने र सिक्ने अवसर प्राप्त हुँदैछ। यसै गरी अब धेरै कुराहरू म गरिनँ। यहाँहरूको समयले सबैले साथ दिउन्जेल हाम्रो यस सार्वजनिक सुनवाईलाई चाहिँ समयसम्म रहेर यहाँहरूले साथ सपोर्ट दिनुहुन्छ भन्ने पूर्ण विश्वास छ। यसै यति नै हो, हाम्रो कार्यक्रम धेरै छैन, के कसो छ भन्ने कुरा अलिकति प्रतिवेदन र सबैको आफ्नो कामको जिम्मेवार बाँडफाँड भएको कारणले गर्दा सबैले आफ्नो ठाउँबाट प्रस्तुत गर्नुहुनेछ भन्दै मेरो भनाइहरू केही अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।